नेपाल आर्मी सैनिकको दरखास्त मिति कहिलेसम्म छ भनेर सोधिरहनु भएको थियो। दरखास्त मिति चाहिँ तपाईँको मङ्सिरको 27 गतेसम्म रहेको छ भने यदि कुनै कारणले गर्दा तपाईँले 27 गतेसम्म फर्म भर्न भ्याउनु भएन, फर्म भर्न सक्नु भएन भने मङ्सिरको 28 गतेदेखि पुसको 9 गतेसम्म लगभग एक हप्तासम्म चाहिँ तपाईँले डबल दस्तुर यानि कि डबल पैसा तिरेर तपाईँले फर्म भर्न सक्नुहुनेछ। अब फर्म भर्न जाँदा के के लाने त? फर्स्टमा तपाईँले आफ्नो नागरिकता लिएर जानुहोला, सकल नागरिकता लिएर जानुहोला। त्यसपछि तपाईँले परिचय पत्र लानु पर्दैन, यो तपाईँको केही काम छैन, जस्ट तपाईँले आफ्नो नागरिकता लिएर जानुहोला। त्यसपछि यदि तपाईँसँग जनजाति, मधेस अनि त्यसपछि दलितको कार्ड छ भने तपाईँले त्यो पनि लिएर जानुहोला। यदि तपाईँसँग त्यो कार्ड छैन भने तपाईँले आफ्नो नजिकैको ओडामा गएर यो चाहिँ एक दिनमै बन्छ, तपाईँले लिएर जानुहोला, यसले तपाईँलाई धेरै हेल्प गर्छ। अर्को भनेको तपाईँले केही ट्रेनिङहरू लिनुभएको छ भने त्यसको सर्टिफिकेट पनि लिएर जानुहोला। जस्तै तपाईँले कम्प्युटरको ट्रेनिङ लिनुभएको छ भने त्यसको सर्टिफिकेट लान सक्नुहुनेछ। अर्को भनेको तपाईँले कुनै गेममा विजेता हासिल गर्नुभएको छ भने तपाईँले त्यसको सर्टिफिकेट पनि लान सक्नुहुनेछ। अब पढाइको हकको, पढाइको डकुमेन्टको कुरा गर्नुपर्दा के के लाने त? तपाईँ 8 पास हुनुहुन्छ भने तपाईँले चाहिँ 8को सर्टिफिकेट लानु पर्यो। के के हुन्छ त्यसमा, के के लानु पर्यो भन्दाखेरि एउटा ग्रेड सिट अनि अर्को क्यारेक्टर सर्टिफिकेट, यो दुईटा कुरा चाहिँ तपाईँले लानुपर्ने हुन्छ। यदि तपाईँ 10 पास हुनुहुन्छ भने तपाईँले 8को चाहिँ कम्पलसरी लानै पर्ने हुन्छ है। यदि तपाईँ 12 पास हुनुहुन्छ भने तपाईँले 10को कम्पलसरी लानु पर्यो, 10को पनि लानु पर्यो, 12को पनि लानु पर्यो। अब 10को लागि 10 पास हुनुहुन्छ भने 10को के के सर्टिफिकेट लाने त? लानु पर्यो तपाईँले एउटा क्यारेक्टर सर्टिफिकेट, ग्रेड सिट अनि प्रोभिजनल सर्टिफिकेट, यो तिनवटा डकुमेन्ट तपाईँले लानुपर्ने हुन्छ। अर्को भनेको तपाईँले 12को लागि डकुमेन्ट लाने भनेको character certificate, grade sheet, provisional certificate अनि अर्को माइग्रेसन, यो चारवटा डकुमेन्ट तपाईँले लानु पर्यो, सक्कलै लानु पर्यो है, सक्कल लानु पर्यो। अनि त्यसपछि फोटोको कुरा गर्नु पर्दाखेरि तपाईँले पासपोर्ट साइजको फोटो चारवटा लानु पर्यो, 2x2 साइजको फोटो दुईटा लागै पुग्छ मजाले। यो सबै कुराहरू तपाईँले सक्कल लानु होला। अनि तपाईँले आफ्नो नजिकैको फोटोकपी गर्ने ठाउँमा तपाईँले यो सबै डकुमेन्टको एउटा एउटा फोटोकपी गरेर रेकर्ड फाइलमा 10 रुपियाँको टिकट टाँसेर अनि तपाईँले मजाले लिएर जानुहोला। थप जानकारीको लागि तल दिएको वाट्सएप नम्बरमा कल या मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद।